वाह, क्या जङ्गल है गाइज, यहाँ देख्न सक्नुहुन्छ यार। गुराँसै गुराँसको यो चाहिँ बगैँचा छ यार। यो हाम्रो आज चाहिँ हामी लो क्याम्प आइसक्यौँ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो लो क्याम्पको दृश्य चाहिँ एकदमै गुराँसै गुराँस ढकमक्क फुलेको छन्, जताततै गुराँसै गुराँसले भरिपूर्ण क्याम्प छ है गाइज। वाउ, हामी हाई क्याम्प पुग्नलाई त्यस्तै 3 घन्टाको बाटो अनुमान गरिरहेका छौँ भने माथि डाँडाको चाहिँ बादल डाँडा भन्छन्। अनि यहाँदेखि उता यस्तो गजबको भ्यू देखिन्छ। पछाडिको सिन एकदमै बबाल। यो चाहिँ बादल डाँडा भनिन्छन् भने आजको हाम्रो क्याम्प चाहिँ हाई क्याम्प रहेको छ। माथि हामी अझै पनि नौलो नै छ र अहिले भने हामी माथि लाग्दैछौँ र अझ माथि माडी हाई क्याम्प पुगेपछि चाहिँ एकदमै बबालको सिन देखिन्छ भन्ने हामीले आश गरेका छौँ। त्यहाँनिर चाहिँ स्पेसल्ली माछापुच्छ्रे लगायत अन्नपूर्ण हिमालहरूको चाहिँ मजाले भ्यू देख्न सकिन्छ। अझ हेलो, अहिले हामी माथि बादल डाँडा आएर पनि माथि हामी लाग्दैछौँ र यहाँदेखि चाहिँ मार्दी जाँदैछौँ हामी हाई क्याम्प आज। र यहाँको सिन चाहिँ एकदमै बबाल, माछापुच्छ्रे पुरै बादलले ढाकेको छ। र यता यो भनेको चाहिँ के भन्छ, अन्नपूर्ण फाङ हो कि अन्नपूर्ण सर्किट के भन्छ यार, मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन। एकदमै बबाल सिन देखिँदो रहेछ। पसिना आयो मार्डी बेस हाई क्याम्पमा पनि पसिना आउने रहेछ यार, पसिना यत्रो डेन्जर आएको छ। ल भाइ ल, हो हो ओ नो नो, जुत्ताहरू भिजेर बिजोग भइसक्यो। हेलो, गुड मर्निङ। आज भने हामी मार्दी हाई क्याम्पमा आइसक्यौँ र यहाँको आजको मौसम चाहिँ एकदमै क्लियर। बल्ल एक महिनापछि घाम लागेको कुरो भएको छ यहाँ। आमा वाह वाह वाह। हामी चाहिँ यहाँ माथि हाई क्याम्प आइसक्यौँ र अब चाहिँ हामी माथि भ्यू पोइन्ट जाँदैछौँ। अहिले चाहिँ हामी माथि हाई क्याम्प भ्यू पोइन्ट जाँदैछौँ। एकदमै उता ब्याकग्राउन्ड सिन जुन गाउँ रहेको छ त्यो चाहिँ हाई क्याम्प हो। र अहिले चाहिँ हामी माथि भ्यू पोइन्ट जाँदैछौँ। यता मेरो पछाडि चाहिँ माछापुच्छ्रे हिमाल रहेको छन् भने र तल पछाडिको यो तल एकदमै घना जङ्गल हुँदै चाहिँ हामी माथि यो हाई क्याम्प आयौँ र क्याम्पबाट पनि माथि भ्यू पोइन्ट जाँदैछौँ र भ्यू पोइन्ट जाने बाटोहरू चाहिँ यस्तो यस्तो देखिन्छ, यस्तो यस्तो रहेको छ। एकदमै यहाँदेखि तल पोखराको सिन पनि देख्न सकिन्छन् भने अब यहाँतिरको पाखा पखेरा यसो डाँडा काँडाको त कुरै गर्न मिलेन। एकदमै जस बबाल रमाइलो एकदमै फ्रेस रहेको छ। लगभग यताको हाई मिटर रहेको छ ठ्याक्कै यो हाई क्याम्पको चाहिँ 3550 छन् भने अहिले चाहिँ हामी लगभग 3600सम्म हाई मिटरमा चाहिँ हामी आइसक्यौँ। र माथि भ्यू पोइन्टमा चाहिँ मैले हिजो अनि सर्च गरेर हेरेँ, यहाँ चाहिँ 4200 मिटर मात्रै रहेको रहेछ। जति माथि गयो उति बबाल बबाल सिन चाहिँ देख्न सकिँदो रहेछ गाइस। वाउ, पर माछापुच्छ्रेको झन् अझ हामी नजिक नजिक पुग्दैछौँ र यहाँदेखिको झन् तलको आमा टापु टापु भनौँ कि के भनौँ होइन, यस्तो बबाल रहेछ गाइस। आमामामा, परको झन् अहिले घामको एन्टी लाइटले गर्दा तल त्यति राम्रो देखिरहेको छैन, तैपनि बबाल छ सिन गाइस। हाई गाइस, म त लास्टै थाक्यो यार। अब यहाँदेखि म माथि जान सक्दिनँ, म फर्किन्छु। वा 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 वा, गयो यार। सायद यो बेस क्याम्प हुनसक्छ, बेस क्याम्प हाई क्याम्पतिर यो आएको हो। सायद कोही कोही गेस्टहरू चाहिँ अलिकति गाह्रो भयो कि जस्तो लाग्यो। अब हिजो तल हाई क्याम्पमा पनि एकजना गेस्ट चाहिँ अलिकति अक्सिजन कम भएर तल ल क्याम्पतिर झारेको छन् र अब म नि यहाँदेखि माथि चाहिँ जान सकेन है। अब यहाँदेखि तल फर्किनु पऱ्यो, माथि गेस्टहरू फर्किरहेछन्। गेस्टहरू चाहिँ अलिकति बेस क्याम्प पुग्नु सकेन, अब हाई क्याम्प आधी बाटोबाटै फर्किनु भएको छ। अब हामी पनि यहाँदेखि तल फर्किन्छौँ। यहाँदेखिको अब भ्यू देख्न सकिन्छ। ल ल ल ल ल ल, ड्याङ टाडाङ, वाउ, ल, यो हो माछापुच्छ्रे हिमाल। अनि यो डाँडा कटेर जानुपर्छ हामी भ्यू पोइन्ट पुग्नलाई। र यता भनेको अन्नपूर्ण सर्किट र फाङ भन्ने हिमाल छ, तर कुन हो एक्ज्याक्ट थाहा छैन। र यहाँदेखि डाँडा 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 हेर्दै गयो भने लगभग हामी अब यो ट्रेक सकेर पनि हामी उता घोडेपानी, मनाङ मुस्ताङ, अप्पर मुस्ताङ साइड जानेछौँ र त्यतातिरको छुट्टै भिडियो आउनेछ। र यताको चाहिँ लगभग अब यतैसम्ममा हाम्रो भिडियो अन्त्य हुन्छ।